चाहिँ मलाई फुरेको लाइनहरू तपाईंलाई भन्न चाहन्छु। यो कविताको अन्तको जुन लाइन छ, त्यो मेरो जीवनसँग रिलेटेड छ, त्यही भएर यहाँहरूलाई चाहिँ यो म सुनाउन चाहन्छु। आकाशलाई साँची राखी फर्किनु, आकाशलाई साँची राखी फर्किनु, कुलदेवतालाई हृदयमा बोकी, माटोको ऋण छातीमा बोकी, केही कमाउनु, केही कमाई फर्किनुको फरक फराकिलो हुन्छ। र त्यही फराकिलोपनलाई आज आफ्नो जन्मभूमि सुदूरपश्चिममा मिसाएर डेरा कोठाले धेरै वर्षपछि, डेरा कोठाले धेरै वर्षपछि एक अन्जुली खुल्ला सास फेर्यो। र अब यहाँहरूलाई चाहिँ मैले एउटा डोटेली कविताबाट सुरु गर्छु। पोइट आइडलको जर्नीमा चाहिँ, त्यो यात्रामा चाहिँ मलाई चाहिँ के थियो भने, त्यहाँ हामी कविता त भन्छौँ नै, कविता सँगसँगै मैले मेरो भाषालाई, डोटेली भाषा, हाम्रो अछामी भाषा, हाम्रो चौधरी भाषा अथवा हाम्रो क्षेत्रको भाषालाई यदि हामीले संरक्षण गरेर त्यो भाषालाई हामीले त्यो मञ्चबाट कविताको माध्यमद्वारा यदि जनमानसमा यस्तो किसिमको भाषा छ भनेर हामीले बुझाउन सक्नु नै र त्यसको लागि प्रयास गर्नु नै मेरा लागि र हामीहरूका लागि एउटा सफलता थियो। त्यसमा हामी सफल भएका छौँ जस्तो मलाई लाग्छ, किनभने भाषागत रूपमा पनि हामी अझै पनि पिछडिएको महसुस तपाईँहरूलाई होइन, मलाई पनि त्यो भएको छ र त्यो महसुसलाई तोड्नका लागि, त्यो महसुसलाई चिर्नका लागि मैले पनि आफ्नो तर्फबाट सानो भूमिका खेल्न पाएँ, त्यसका लागि म भाग्यमानी ठान्छु। र अबको कविताको शीर्षक रहेको छ जोबन। हामी हरेक व्यक्तिका लागि हाम्रो बचपन हामीसँग छ, यादहरूमा छ। सायद आज हामी 40 कटेर 45औँ वर्षको उमेरमा अथवा 55औँ वर्षको उमेरमा जीवन बाँचिरहेका छौँ, तर तपाईँका स्मृतिमा, तपाईँका यादहरूमा, तपाईँका बचपनका क्षणहरू अझै पनि तपाईँसँग छन् भन्ने मलाई लाग्छ। र यो कविताको शीर्षक रहेको छ जोबन। दिननले रातलाई बोलायो, हप्तानले महिनानलाई बोलायो, परारकी यादले ऐल छाती हाण्यो। दिन गया, बार गया, महिना गया, यही बीचमा कै वर्ष गया, वर्षसित बाल्यकालका नभुलिने दिन गया, बाटा चप्पलकी चक्कावाली चाइनिज गाडी गई, 20 रुपियाँका बकुल्ला छापकी सानपट्टी गई। दिन गया, रात गया, वर्ष गया, उइ घाँटीका हजारी फूल गया, त्यसरी घडीसितै जिन्दगीका सपना बिलाया, मान्छ्यानका मनमा बस्न्या मान्छ्यानका मन हराया, छाड्डी बार कि रह्यो, यही परानी रह्यो, जिन्दगीका एक बखतमा यो जोबन पनि गयो। बेन्नगडाका इचलमणी खेल्ल्या नन्दिनो, बर्यातकीलाई ऐमुख लाग्दे अगौत्या, मनानीकी नौनी, कोर्याकी छाँच, गतानी डुट्का, कोइरालको साग, रातीको मेचमी राख्याकी बाकी खैनी, भोगाडीका भोगा, तन काकडा, बोराकीलाई भुडबर तामाका भाँडामा राख्याका बिरुडा, मुल्यानै मौको करुणा, मुल्यानै मौको करुणा, जेठ महिनानका गोरुका ग्वाला, तै बनैनी पाकेका औँसेलो किर्मडा, खल्तीनका तन सिरौला चामल, चैत वैशाखका काफल, कोइलीले गायाको आहा त्यो पल, धानी घाँच बठे उनी बग्दी गाड, छाड्डी बार कि रह्यो, यही परानी रह्यो, जिन्दगीका एक बखतमा यो जोबन पनि रह्यो। पुसे 15 किलाई बाले खण्याका तौड, डल्लपमा आयाका गुड, गाग्रासँगै सकलगञ्ज, फिल्म हेद्दाइ ल्याएकी सिडी, साथीभाइनको जमघट, उपद्दर जाडी प्रभातै टिका सिडीवालासित रुप्या नपुगबर भयाकी खटपट। दिन गया, बार गया, महिना गया, वर्ष गया, इजाका हातका घि हाल्याका पन्यारोटा काँ गया, चुक हाल्याकी भट्टानी दाल, उइ घाँटीकी साल, छाड्डी बार कि रह्यो, यही परानी रह्यो, जिन्दगीका एक बखतमा यो जोबन पनि गयो। दशैंमा मिलेका मामा घरका दक्षिणा, दशैंमा मिलेका मामा घरका दक्षिणा, बज्याका इष्टकोटका मिठा मिसिरीका खोडा, गाईदुन जान्ज्या बज्यैले बाद्याका गाईका गोडा, सिलाउटामा पिस्याको मस्त तिलजन, रोपाइँ खेत चल्ल्या घतघत मस्त इन्जन। बेला गई, बखत गई, यै बीचमा यो उमर पनि गई। छन्चर बारका खुसीका दिन गया, हैरौँका पछाडि पटेलामा बस्या दिन गया। कनौलीका पछाडिका भुजाका बेला, तन भाडीमा फलेका मुस्या केला, साथीभाइ हामुन सब शिवरात्रीकी मेला। बुढा मौकी भिड, प्रधान बज्याकी कोटाका पछाडिकी त्यो बेतकी लट्ठी, रिस जाणेजाला त साह्रै गट्टी। सुदूरपश्चिमका हाम्रा देउडा, ककाले किन्दियाका कपडा, काखीको ककासितको सदानको झगडा, ककालैसित बास्या कुकुडा। स्कुल सरले सिकायाको पाँचमा पाँच जोड्यो, पाँचमा पाँच जोड्यो 10, हाँसिल लाग्यो एक हामुन स्कुल्या। कक्षा 2 मा पुगुन्ज्या मात्र जाण्याको जोड, मेरी माटी, घामका धूप घाम नबढी छकलाइसित खेल्ल जान्या जवानीको त्यो तोड। छाड्डी बार कि रह्यो, यही परानी रह्यो, जिन्दगीका एक बखतमा यो जोबन पनि गयो। बुढी धपायाको थुई बुढी थुई, बुढी धपायाको थुई बुढी थुई, दुत्तेकीलाई खेलिने भैलो, होरीका रंगको हडैनीको मैलो, कलाउ पिस्या जितारो, कलाउ पिस्या जितारो, चरीको आहारा एक तितरो, जिन्दगीका मोडमा, सपनाका होडमा, सासका खोडमा को जित्यो? जवानीको कहिल्यै नबिर्सन्या जोबन जित्यो। घट्टले गौँ पिस्यो, घट्टले गौँ पिस्यो, असाढा महिनाका पानीले धुरी भिज्यो। मालका घर, बाघका चाल, सुदूरपश्चिमका हाम्रा हाल, नफर्किन्या तन साल। दिन गया, रात गया, बार गया, महिना गया, वर्ष गया, यै बीचमा हाम्रा बचपनका बखत गया। छाड्डी बार कि रह्यो, यही परानी रह्यो, जिन्दगीका एक बखतमा यो जोबन पनि गयो, जिन्दगीका एक बखतमा यो जोबन पनि गयो। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। कविता साहित्यको सबैभन्दा विशिष्ट भाषा हो। कविता भावना हो, कविता मन हो, कविता घर हो, कविता आमा हो, कविता जीवन हो। र कलाकारिताको क्षेत्रमा कलाकार बन्ने